अहिलेसम्मको अवस्थामा हामी इमान्दार भएकै कारणले गर्दाखेरि उहाँहरूले विश्वास गरेको अहिलेसम्म। अब जहाँनिर इमान्दारिता टुट्छ त्यहाँनिर त हामी माथि पनि त जुत्ता बर्सिन्छ नि, हामीलाई कसले सहन्छ भने। त्यसैले हामीले अहिलेसम्म हाम्रै बिचमा भएकालाई पनि कारवाही गर्दै आएछौँ। ती चाहिँ रुष्ट भएकाहरू यहाँ आउन सक्छन्, ती रुष्ट भएकाहरू चाहिँ यहाँ आएर अन्य काम गर्न सक्छन्, सञ्चालकसँग मिलेर आएका हुन सक्छन्। त्यो कुरा त हजुरहरूले हामीसँग जानकारी गराइदिनु भयो भने हजुरहरूलाई पनि काममा पनि सहज हुन्छ। यहाँ कोही घेराउ गर्न आउँदैन। हामीले जबसम्म भन्दैनौँ तबसम्म उहाँहरू आउनुहुन्न। आउनुहुन्छ ल भन्नुहोस् त, आउनुहुन्न। त्यो छ, त्यो विश्वास त हामीले बनाएको छौँ र उहाँहरू हामीमा विश्वास के हो त इमान्दारिताको एउटा विश्वास हो। त्यसै कारणले गर्दाखेरि यहाँ भएको कतिपय बिचौलिया छन्, तिनलाई हामीले यहाँबाट यदि सम्पत्ति दिएको थाहा पाइयो भने र ती र तपाईँहरू सँगसँगै चाहिँ हामी चाहिँ छोड्नेवाला छैनौँ, सँगै राखेर कारवाही गर्छौँ हामीले। किनभने यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्यो।
समस्याग्रस्त घोषणा समयमा हुनुपर्ने हो। समयमा त्यो घोषणा नभएको कारणले पनि बचतकर्ताको पैसामा सञ्चालकहरूको चाहिने अलिकति रणनीति त्यहाँनिर रहेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई पटक पटक भनेको छु, तपाईँहरूले दुःख पनि पाउनु भएको छ, हामीलाई ढाँटेर केही पाउनु छैन।
बरु ल्याएर तरबारले हानेर मारे भए हुन्थ्यो नि बरु हामीलाई। यसरी पैसा लिएर लुटेर चाहिँ नि दुःख दिनु सट्टा।
र यो कुरो दोस्रो चरणमा चाहिँ ऋणीहरूको पैसा असुलेर यहाँहरूलाई दिने हो हामीले, हैन?
चार पाँचजना मात्रै आउनु भनेर अनि त्यस्तै मोरालाई भगाउने रहेछ, तलदेखि माथिसम्म सेटिङ गर्ने रहेछ। जहाँ गए हामी न्याय पाउँछु भने कि सेटिङ भइहाल्दो रहेछ। यो यस्तो चालचलन गर्नु मिल्छ त? दुनियाँ मान्छेको सुगर प्रेसर छ, कति मान्छे पैसा मागेको छैन, हो कि होइन? कति मान्छे मरिसके, कति मान्छे 10 त्यो मोरालाई यहाँ लिएर आउनु, त्यो मोरा गौतमलाई लिएर आउनु, हामी छोड्दैन आज।
हामीले के सहयोग गर्न सक्छौँ? हामी पनि त सहयोगी एउटा संस्था हो। हामीले यहाँहरूसँग समन्वय गरेर हामीले गर्न सक्ने सहयोग, मन्त्रालयबाट कर्मचारी नआउँदा यहाँ आउँदा हामीले पनि धेरै काम गर्न सक्छौँ। ठाउँ ठाउँबाट जस्तो प्रहरीलाई पनि सहायता गर्न सक्छौँ, सुराकीको काम गर्न सक्छौँ, विभिन्न काम हामीले पनि त गर्न सक्छौँ नि। हामीले सक्ने कुरामा हामी पछाडि हट्दैनौँ भनेका छौँ। हामीले सक्ने कुरा गर्छौँ भन्दै गर्दा यहाँहरूले हामीलाई त्यो कुराको जानकारी दिनुभएको छैन। हो, ब्याङ्कले लिलामी गरिराखेको छ। ब्याङ्कले लिलामी हुनुभन्दा अगाडि कमसेकम महासङ्घलाई यो कुराहरूको चाहिँ ब्याङ्कले नोटिस निकाल्न थाल्यो, कसरी समाधान गर्न सकिन्छ भनेर यहाँहरूले भन्नुभयो भने हामी यो चाहिँ पीडितसँग बसेर समन्वय गर्छौँ। यहाँसम्म आउनु नपरोस्, यहाँहरूलाई पनि रोज एक एकजना पीडितहरू आउनुहुन्छ, गाह्रो छ नि, तपाईँहरूलाई पनि शान्त र हामी उहाँहरूसँग समन्वय गरेर हामी मिलेर गर्छौँ। यदि महासङ्घले यहाँ आएर कुनै चाहिँ बिचौलियाको काम गरेको छ, कसैले चाहिँ यस्तो खालको चाहिँ यसको नाम लिएर गलत काम गरेको छ भने भन्नुहोस्, म छु, यदि मेरा साथीहरू छन् या अन्य कुनै संयोजकले गर्छ भने त्यसलाई तत्काल प्रहरी यहीँ हुनुहुन्छ। म आदरणीय प्रहरी सरहरूलाई चाहिँ के भन्छु भने तत्काल समातेर त्यसलाई ठगीको मुद्दा चलाउनुहोस्, मलाई पनि समातेर तपाईँहरूले तत्काल मुद्दा चलाउनुहोस्। यो तरिकाले अगाडि जबसम्म हामी बढ्दैनौँ तबसम्म समाधान छैन। रोडमा त सुतियो, अब यो यहाँ किन कुर्सी चाहियो?
बरु ल्याएर तरबारले हानेर मारे भए हुन्थ्यो नि बरु हामीलाई। यसरी पैसा लिएर लुटेर चाहिँ नि दुःख दिनु सट्टा। त्यही त, न औषध खाने पैसा छ, न बजारमा हिँडेको न 8 रुपियाँ किनेर पाइने।
अनि बुढी मान्छे भएपछि उठ्न सक्दैन नि क्या। अनि यस्तो बिरामीलाई औषधि गर्ने हामी यस्तो छ।
त्यसरी फाइनेन्सले तर्पाई तर्पाई मार्नुहुन्छ त।
पनि चढ्नु सक्छ, सिधा सादा पाराले आउँछ भन्ने के झगडा गर्ने?
यसो गर्दा गर्दै मान्छेको मर्न आँटिसक्यो। चार पैसा तपाईँ आखिर पुग्ने चाहिँ मलाई तिर्न पुग्छ, तिर्न पुग्छ, तिर्न पुग्छ भन्छ। अहिले 3 वर्ष भइसक्यो, तिर्न पुग्छ भनेर 3 दिन गर्दैन। यसरी यसरी हामीलाई यसरी
राम्रो कुरा गरेको थियो नि, यहाँ चाहिँ सब अस्ति 4-5 जना मात्रै आउनु भनेर, अनि त्यही मोरालाई भगाउने रहेछ, तलदेखि माथिसम्म सेटिङ गर्ने रहेछ। जहाँ गए हामी यहाँ पाउँछौँ भने कि सेटिङ भइहाल्दो रहेछ। यो यस्तो चालचलन गर्नु मिल्छ त?
दुनियाँ मान्छेको सुगर प्रेसर छ, कति बिरामी छ, भर्खर भर्खर मरेको छ, कति मान्छे मरिसके, कति मान्छे 10 जना धेरै मान्छे मरिसके।
हामीले सिटीमा पैसा मागेको छैन, हो कि होइन? त्यो मोरालाई यहाँ लिएर आउनु, त्यो मोरा गौतमलाई लिएर आउनु, हामी छोड्दैन आज।
उसले हाम्रा पैसा उठाउने, उसले घुस
आज ल्याउनु, हामी त यो अफिस छोड्दैनौँ, कि मर्छौँ कि मार्छौँ। ल जाऊ।
सबै र महासङ्घको तर्फबाट पनि हामी यहाँ उपस्थित भएका छौँ। अब यो कामको सिलसिलामा अलिकता युनिफर्मिटी नदेखिएको हो कि कुनै समस्याग्रस्त भएकोमा एउटा ट्रिट भएको र जग्गाको लिलाम सम्बन्धमा अलिकता एकरूपता नदेखिएको हो कि भन्ने पनि हामीलाई लागेको छ। हामी योभन्दा अगाडि पहिलोचोटि सामान्य भेटघाटको लागि भनेर आयौँ। यहाँको पनि केही समस्या रहेछ। यसको समस्यालाई हामीले चाहिँ मन्त्रालयमा पुगेर मन्त्रीज्यू सचिवज्यूको समक्षमा पनि जनशक्तिको अभावदेखि लिएर विभिन्न कुरा हामीले राख्यौँ। वार्तामा पनि यो कुरालाई हामीले एड्रेस गर्नको लागि जोड गरेका थियौँ। अब अहिलेको अवस्थामा त अध्यक्ष पनि हुनुहुन्न, लगायत अर्को दुईजना सदस्य पनि हुनुहुन्न। त्यो कारणले गर्दा अझै यहाँ समस्या भइराखेको हामीले त देखेका छौँ। तर पनि भइराखेकै अब हामी भनेको पीडितहरूको प्रतिनिधित्व हामीले गरेका छौँ। पीडितहरूले कसरी न्याय पाउने, कसरी त्यो पैसा बचत फिर्ता पाउने, आफ्नो रकम बचत फिर्ता पाउनको लागि नै प्रयास हो। समस्याग्रस्त घोषणा गर्ने, समस्याको जालो चाहिँ यहाँ लगेर फ्याँकिदिने, तर यहाँबाट पनि समस्यालाई सुल्झाउने भन्दा पनि अझै बल्झाउने रूपबाट अगाडि बढिराखेको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। जब 20वटा सहकारी संस्थाहरू को सम्बन्धमा समस्याग्रस्तमा निवेदन पर्यो, सरकारले सिफारिस गर्यो, गरिसकेपछि जम्मा चारवटा, करिब चारवटाको चाहिँ फरफार भयो भने अन्यको विभिन्न यहाँ समस्याहरू देखाएको हामीले प्रतिवेदन पनि यहाँहरूले तयार एउटा प्रतिवेदन बुकलेट प्रकाशन गर्नुभएको छ। त्यसमा सरसर्ती हामीले हेर्दा के देख्यौँ भने म्यादभित्र माग दाबी भएको सम्पूर्ण बचत दाबी फिर्ता भएको भनेर करिब 3वटा 4वटा सहकारीको हकमा चाहिँ उहाँहरूले फरफार सबै गर्नुभएको रहेछ। केही सहकारीको सम्बन्धमा ओरिएन्टलसँग सम्बन्धित हुँदा सँगै समस्या समाधान हुने भनेर 2-3वटा सहकारीलाई चाहिँ त्यसरी जोड्नु भएको रहेछ भने बचत रकम फिर्ता अन्तिममा पुगेको भन्नुभएको छ। उहाँहरूले जनाउँदाखेरि चाहिँ केहीको हकमा चाहिँ फरफार गर्ने कार्य अन्तिममा पुगेको भनेर लेख्नु भएको छ भने केहीमा सम्पत्ति रोक्का राखी लिलाम प्रक्रियामा रहेको भन्नुभएको छ। केहीको हकमा चल अचल सम्पत्ति खोज तलास तथा रोक्का गर्ने कार्य भइरहेको छ भन्नुभएको छ। अर्को अदालतमा मुद्दा दायर भई कारबाहीमा रहेको भन्नुभएको छ। माग दाबी सूचना बमोजिम माग दाबी सङ्कलन कार्य हुँदै गरेको भन्नुभएको छ केही समस्याग्रस्त सहकारीको हकमा। बचत रकम अपचलन सम्बन्धमा प्रहरीबाट अनुसन्धान भइरहेको भन्ने यहाँहरूको प्रतिवेदनबाट यो हामीले देखिन्छ। र यहाँ भएको समस्याको हकमा पनि हामीले इङ्गित गरेका छौँ। वार्ताकै सम्बन्धमा पनि हामीले समस्याग्रस्त समितिमा चाहिँ यो समस्या रहेछ, जनशक्तिको अभाव रहेछ, त्यो कारणले प्रहरी अनुसन्धान र कर्मचारी पठाइदिनु पर्यो भनेर हामीले मन्त्री प्लस सचिवलाई पनि त्यति बेला हामीले भनेका थियौँ। अबसम्म यहाँ आएको जस्तो हामीले देखेका छैनौँ। यसैको कार्यशैलीको सम्बन्धमा हामीले बुझ्नको लागि भनेर पहिला अध्यक्षज्यूलाई पनि हामीले भेट्यौँ, सदस्य सचिवलाई पनि हामीले भेट्यौँ। यहाँको कार्य प्रकृति कसरी, कार्यविधि कसरी सुरु हुन्छ, कसरी काम गर्ने तपाईँहरूको तौर तरिका छ, आदेश कसरी कार्यान्वयन हुन्छ, त्यसमा हामीले पनि फलोअप गर्न सक्छौँ। कुनै रोकाको सम्बन्धमा हुन्छ, कुनै लिलामको सम्बन्धमा हुन्छ, कुनै चाहिँ सञ्चालकहरूलाई चाहिँ म्यादै तामेल गर्ने सम्बन्धमा छ भने हामीले सहयोग गर्न सक्छौँ भनेर हामीले उहाँहरूलाई माग राखेका थियौँ। र स्पष्ट कार्यविधि यस्तो खालको छ भनेर उहाँहरूले त्यति बेला हामीलाई चाहिँ दिनु भएन र एउटा हामीले केही उपलब्ध चाहिँ गराउँला भनेर चाहिँ भन्नुभएको थियो। हामी पछि आउन पाएनौँ। त्यसैले यसलाई समस्त रूपमा जोडेर सहकारी भनेको जुन अहिले 20वटा मात्रै यहाँ जोडिएका छन् भने यस्ता सहकारी थुप्रै खालका छन् र थुप्रै सहकारीहरू समस्याग्रस्तमा आउनेवाला छन्। त्यसलाई समेत हेरेर कसरी यसलाई अगाडि बढाउन सकिन्छ, त्यसमा कुनै सहकारी हकमा कस्तो, कुनै सहकारीमा कस्तो युनिफर्मिटी भएन भने पनि यहाँहरूलाई काम गर्ने बाधा पुग्न सक्छ। र केही हामी कहाँ गुनासो आएको छ त्यसमा सञ्चालकहरूसँग पनि यहाँहरूको चाहिँ सम्बन्ध अगाडि बढाएको कारणले हाम्रो काम नभएको हो भन्ने पनि जायज रूपबाट उहाँहरूले त्यो माग राख्नु भएको छ। त्यसैले अब हामी यहाँ उपस्थित भएका छौँ। अस्ति लिलामको सम्बन्धमा कुन कुन सहकारीको शिवशिखरको लिलाम रोक्काको लागि भनेर निवेदन परेको थियो, तर चाहिँ बैङ्कहरूले चाहिँ लिलाम गरिसक्यो अथवा यहाँबाट पठाएको पत्राचारलाई चाहिँ मान्यता दिएन भन्ने पनि छ।
अब कुनै रोकाको सम्बन्धमा प्रथम रोकालाई मान्यता दिने भन्ने कहीँ छ, यहाँहरूलाई त्यसले के बाधा परेको छ, हामीलाई सेयर गर्न सक्यौँ भनेदेखि गर्नुभयो भने हामीले त्यसलाई कसरी सहजीकरण गर्न सक्छौँ रोकाको सम्बन्धमा भने लगायत अन्य केही समस्याहरू पनि यहाँहरूको पनि हुनसक्छ। त्यो भयो भनेदेखि महासङ्घको तर्फबाट हामीले सदाशयतापूर्वक नै कसरी त्यसलाई अगाडि बढाउन सक्छौँ, कसरी त्यसलाई चाहिँ हामीले एकरूपता लैजान सक्छौँ भन्ने पनि हाम्रो धारणा रहेको छ। त्यसैले अहिले यहाँ धेरै सहकारीको संयोजकहरू लगायत पीडितहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूका कुरालाई पनि एकदम ध्यानपूर्वक मनन गरेर यसलाई कसरी फरफार गर्न सकिन्छ, आफ्नो साझा समस्या हो, आफ्नो घरमा परेको भए, आफूलाई परेको भए के गर्न सकिन्थ्यो भन्ने हृदयङ्गम गरेर त्यो अनुसार गर्नुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा पनि राखेका छौँ। छोटकरीमा मैले यहाँ चाहिँ केही ब्रिफ गरेँ। अध्यक्षज्यूको तर्फबाट पनि हामीले एउटा पत्र पनि हामीले तयार गरेका छौँ, त्यो उहाँले हस्तान्तरण गर्नुहोला र केही कुराहरू उहाँले नै भनिसकेपछि अब हामी त्यही साझा समस्याको लागि नै महासङ्घको तर्फबाट उपस्थित भएका छौँ है।
यसको जिम्मेवारी लिएर जहाँसम्म हेरिरहनु भएको छ होला, उहाँले भन्नुहोला केही कुराहरू। र यहाँ जति पनि अहिले आज हामीले नर्मली रूपमा दुई चारजना अन्य सहकारीबाट आउनु भएको छ, बाँकी चाहिँ गौतम श्री र शिवशिखरको जो समस्याग्रस्तलाई विशेष हेर्ने र समस्याग्रस्त भएको सहकारीको मात्र दुईवटा सहकारीका केही साथीहरूको गुनासो आएको कारणले गर्दाखेरि हामी आएका छौँ। यो गुनासो पटक पटक यहाँहरूले गरिरहनु भएको छ। यो गुनासो हामीले तपाईँहरूको गुनासो सुनेर यहाँ नआएको होइन, हामी आइरहेका छौँ। हामीले निष्पक्ष ढङ्गले जसरी हामीले तपाईँहरूसँग गरेका बाचाहरू छन्, तपाईँ हामी सँगै मिलेर सहकार्य गरेका छौँ, सहयात्रा गरेका छौँ, त्यसै बमोजिम नै अगाडि हामीले दबाब दिने र उहाँहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने र पत्र हामीले पठाइसकेका हो। र यो पत्र पठाइसकेपछि त्यतिखेर आउँदै गर्दा सदस्य सचिवज्यूले चाहिँ हुन्छ हामी दिउँला भन्नुभएको थियो, तर त्यो कुराहरू आएको छैन। अहिले के देखियो सदस्य सचिवज्यूलाई मैले के भने भने अहिलेको अवस्थामा जस्तो यहाँ चाहिँ बिचौलियाहरूको यहाँ धेरै चलखेल भयो भन्ने एउटा आरोप छ यहाँलाई। बिचौलिया कोही चाहिँ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान यानि कि महासङ्घको हुँ भनेर चाहिँ यहाँ आएर यहाँहरूसँग चाहिँ र सञ्चालकसँग मिलेर चाहिँ यो जग्गामा डबल चाहिँ रेटमा या 3 गुणा रेटमा चाहिँ पैसा थप्नुपर्छ भन्दै चाहिँ यस्ता ठगी कार्यका चाहिँ क्रियाकलापहरू भइराखेका छन् भन्ने कुरो छ। कतिको चित्त बुझेन कैयौँ ठाउँ उहाँहरू हामीले पनि भनेका छौँ समाधान यदि हुन्छ भने समाधानमा सबै लाग्नुपर्छ। हाम्रो चाहिँ त्यसमा दुई मती नै छैन। हामी आन्दोलन गर्ने पक्षमा अराजकै बन्ने भन्ने हाम्रो छैन। यहाँहरूलाई पनि थाहा छ। यहाँसम्म हामी योभन्दा अगाडि शान्तपूर्वक तरिकाले नियमसम्मतै हामी आएका छौँ। आउँदै गर्दाखेरि तर के भयो भन्दाखेरि यहाँ चाहिँ हामीहरू आउँदै गर्दाखेरि हामीहरूलाई चाहिँ गुनासो गर्दै गर्दाखेरि समस्याग्रस्त हुँदै गर्दाखेरि सबैभन्दा आशाको केन्द्र भनेको अन्तिम चरण यो हो र यसलाई पनि हामीले मानेका छौँ। समस्याग्रस्तले केही गर्छ भन्ने विश्वास पीडितहरूले बुझेका छौँ र हाम्रो विश्वास पनि छ र यसलाई सहयोग गर्नुपर्छ भन्ने धारणाले नै हामीले म अनसनमा लड्दै गर्दाखेरि पनि अन्तिम लड्दै गर्दा अरू मागलाई मैले चाहिँ कुनै पनि सम्झौता नगरिकन समस्याग्रस्तलाई तत्काल प्रहरीको अधिकृत लेभलको डिएसपीको कमान्डमा भन्ने कुरा थियो, डिएसपी साहबको कमान्डमा चाहिँ हुने गरी यहाँ चाहिँ त्यो पनि भएन भने अधिकृत लेभल इन्सपेक्टर साहबसम्मको कमान्डमा हुने गरी 10 जना चाहिँ प्रहरी पठाइदिने। यहाँहरूले पनि हामीलाई गुनासो गर्नुभएको थियो त्यो बमोजिम र तत्काल मन्त्रालयबाट 10 जना कर्मचारी पठाइदिने पहिलो सम्झौता हामीले सम्झौतामै छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यो सम्झौता छ, सम्झौता गरेका छौँ। सरकारले तत्काल त्यहीँ हामी अहिले पठाउँछौँ भनेको थियो, तर अहिलेसम्म पठाएको देखिएन, यो देखिएन। ठिक छ, यो समस्या नै छ यहाँ, किनभने धेरै हुनुहुन्न। यो कुरालाई हामीले मनन गर्छौँ। यहाँहरूलाई पनि यहाँहरूको पीडालाई पनि हामीले बुझ्नुपर्छ, किनभने 4-5 जनाले केही पनि गर्न सक्दैन। यति धेरै देशैभरि चाहिँ समस्याग्रस्त सहकारीहरूलाई हेर्नुपर्ने छ। तर यहाँ चाहिँ कर्मचारीको हिसाबले हेर्ने हो भने 5-6 जना हुनुहुन्छ, 5-6 जनाले केही गर्न सक्दैन, होइन? यो समस्या छ। अब यसलाई हेर्दाखेरि सरकारले यसलाई जान बुझेर यसले राम्रो काम गर्छ भनेर लङ्गडो बनाएको हो कि होइन, यसलाई चाहिँ कामै गर्न नसक्ने स्थितिमा राखेको हो कि यसलाई डम्पिङ गरे जस्तो पनि देखिन्छ। यता चाहिँ समस्याग्रस्त भयो भनेर पीडितलाई चाहिँ आश्वासन दिने, यता चाहिँ कर्मचारी पठाउँछु भनेर नपठाउने। अब यहाँ प्रहरीको, यहाँ चाहिँ प्रहरी सुरक्षा गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू 3 जना हुनुहुन्छ। 3 जना प्रहरीले मान्छे समाउने कि पक्रिने कि त्यसलाई खोज तलास गर्ने कि के गर्न सक्नुहुन्छ बिचरा, उहाँहरूले सक्नुहुन्न। त्यसैले एउटा एन्टायर टिम, बलियो टिम त चाहियो नि त काम गर्नलाई, त्यो छैन। यो कुरा हामी मान्छौँ, तर यो मान्दै गर्दाखेरि यहाँहरूप्रति पनि गुनासो छ हामीलाई। हामीले मागेको जस्तो समस्याग्रस्त शिवशिखर छ, अहिले चाहिँ यो गौतम श्री छ, लगायत 20वटा सहकारी चाहिँ समस्याग्रस्तमा हुँदै गर्दा यिनीहरूको दायित्व के हो, सम्पत्ति के हो, फरफार गर्न सक्ने अवस्था के छ, ऋण यिनीहरूले लगानी कहाँ गरेका छ, यसको विषयमा त यहाँहरूलाई हामीले जानकारी माग्दै गर्दा यहाँहरूले योभन्दा अगाडि चाहिँ फरफार गरिसकेको 4वटा सहकारीको जुन चाहिँ डकुमेन्टहरू छ, कसरी भयो के भयो हामी पनि हेर्छौँ। हामीले के सहयोग गर्न सक्छौँ? हामी पनि त सहयोगी एउटा संस्था हो। हामीले यहाँहरूसँग समन्वय गरेर हामीले गर्न सक्ने सहयोग मन्त्रालयबाट कर्मचारी नआउँदा यहाँ आउँदा हामीले पनि धेरै काम गर्न सक्छौँ। ठाउँ ठाउँबाट जस्तो प्रहरीलाई पनि सहायता गर्न सक्छौँ, सुराकीको काम गर्न सक्छौँ, विभिन्न काम हामीले पनि त गर्न सक्छौँ नि। हामीले सक्ने कुरामा हामी पछाडि हट्दैनौँ भनेका छौँ, हामीले सक्ने कुरा गर्छौँ भन्दै गर्दा यहाँहरूले हामीलाई त्यो कुराको जानकारी दिनुभएको छैन। हो, ब्याङ्कले लिलामी गरिराखेको छ। ब्याङ्कले लिलामी हुनुभन्दा अगाडि कमसेकम महासङ्घलाई यो कुराहरूको चाहिँ ब्याङ्कले नोटिस निकाल्न थाल्यो, कसरी समाधान गर्न सकिन्छ भनेर यहाँहरूले भन्नुभयो भने हामी यो चाहिँ पीडितसँग बसेर समन्वय गर्छौँ। यहाँसम्म आउनु नपरोस्, यहाँहरूलाई पनि रोज एक एकजना पीडितहरू आउनुहुन्छ, गाह्रो छ नि, तपाईँहरूलाई पनि शान्त र हामी उहाँहरूसँग समन्वय गरेर हामी मिलेर गर्छौँ। यदि महासङ्घले यहाँ आएर कुनै चाहिँ बिचौलियाको काम गरेको छ, कसैले चाहिँ यस्तो खालको चाहिँ यसको नाम लिएर गलत काम गरेको छ भने भन्नुहोस्, म छु, यदि मेरा साथीहरू छन् या अन्य कुनै संयोजकले गर्छ भने त्यसलाई तत्काल प्रहरी यहीँ हुनुहुन्छ। म आदरणीय प्रहरी सरहरूलाई चाहिँ के भन्छु भने तत्काल समातेर त्यसलाई ठगीको मुद्दा चलाउनुहोस्, मलाई पनि समातेर तपाईँहरूले तत्काल मुद्दा चलाउनुहोस्। यो तरिकाले अगाडि जबसम्म हामी बढ्दैनौँ तबसम्म समाधान छैन।
र समितिको तर्फबाट जे जति समस्याग्रस्त भएका संस्थाहरू छन् ती संस्थाहरूको विषयमा थोरै अलिकति जे भएको छ त्यो कुराहरू यहाँहरूलाई मैले थोरै छोटकरीमा राख्छु। अहिले जति समस्या 20वटा संस्थाहरू यहाँ समस्याग्रस्त भएर आएका छन्, विशेष गरी यो साल 7-8वटा संस्थाहरू समस्याग्रस्त भएका छन्। तिनीहरूका विषयमा सञ्चालक समितिका तर्फबाट गर्नुपर्ने निर्णय र चाहिँ गरिसकेको र तत्काल अहिले चाहिँ सञ्चालक समिति नभएको कारणले कुनै काम रोकिएको अवस्था चाहिँ छैन। किन भन्दा पछिल्ला संस्थाहरूका हकमा जे जति सम्पत्ति खोज्नेदेखि सञ्चालकहरूको व्यक्तिगत विवरण चाहिँ के अरे सम्पत्तिहरू खोज्नेदेखि रोक्का गर्नेदेखि सबै खालको विषयमा समितिले पहिल्यै पूर्णता भएकै अवस्थामा निर्णय गरेर सचिवालयलाई जिम्मेवारी दिइसकेका छ। त्यस कारणले गर्दा अहिले हालसालैको दिनहरूमा चाहिँ समितिको पूर्णता नभएको कारणले कुनै काम कारबाही यहाँ सम्पादन गर्ने क्रममा रोकिएको छैन। खालि के हो भन्दा हाम्रो यो समितिले पनि के के काम गर्ने भन्ने कुरा ऐनमै प्रष्ट छ, यहाँहरूले पनि सबैले हेर्न सक्नुहुन्छ, समितिको पदाधिकारीहरूले समितिको तर्फबाट गर्ने कामको विषयमा होइन। अब त्यस कारणले गर्दाखेरि अगाडि जुन समिति पूर्णता थियो, हामी सबै सदस्य अध्यक्ष लगायत सदस्यहरू हामी सबैजना भएकै अवस्थामा यी सबै अहिलेसम्म आएका समस्याग्रस्त भएका संस्थाका सम्बन्धमा भएका काम कारबाहीहरू र गर्नुपर्ने कामको विषयमा सचिवालयले जिम्मेवारी दिइसकेको छ। अब रह्यो कुरो चाहिँ हाम्रो नियमित कामको सन्दर्भमा असुली प्रक्रिया सुरु गर्नुपर्ने जुन खालको प्रक्रिया छ त्यसमा चाहिँ हामीले उपलब्ध जनशक्तिको आधारमा जे जति काम भ्याएका छौँ त्यो कामहरू यहाँबाट सम्पादन भइराखेका छन् र भइराखेका छ। त्यसमा के हो भन्दा अब पहिलो चरणमा बचतकर्ताको दाबी पेस गर्ने समयको कुरा छ, धेरैको चाहिँ दाबी पेस गर्ने समय सकिसकेको छ, केही संस्थाहरूको बाँकी छ, केही दिन बाँकी छ, त्यो पनि त्यसको लगभग अन्तिम अन्तिम अवस्थामा पुगेको छ। यहाँहरूले पनि आफ्ना छरछिमेक साथीभाइ कोही चिनिजानेहरूको दाबी पेस गर्न बाँकी छ भने त्यो समयमै गराइदिनुलाई चाहिँ सूचनाहरू एक आपसमा आदान प्रदान गरिदिनु भयो भने अझ त्यसलाई सहज हुन्छ भन्ने लाग्छ मलाई। रह्यो कुरो दोस्रो चरणमा चाहिँ ऋणीहरूको पैसा असुलेर यहाँहरूलाई दिने हो हामीले, होइन।
समस्याग्रस्त घोषणा समयमा हुनुपर्ने हो, समयमा त्यो घोषणा नभएको कारणले पनि बचतकर्ताको पैसामा सञ्चालकहरूको चाहिने अलिकति रणनीति त्यहाँनिर रहेको हुन्छ। यहाँ हेर्नुहोस्, तपाईँहरूलाई पटक पटक भनेको छु, तपाईँहरूले दुःख पनि पाउनुभएको छ, हामीलाई ढाँटेर केही पाउनु छैन हो। पहिला कुरा घोषणा नै के भयो भने ढिलो भएर यहाँ आयो। अब यहाँ आइसकेपछि के हुन्छ भने तपाईँको कुनै सहकारीलाई त अब अस्तु नै भनौँ न, एउटा चिठीको आधारमा यहाँ प्राप्त हुन्छ। त्यसपछि हामी जिरो लेभलबाट काम गर्ने हो। सहकारीका शाखा कतिवटा छन्, सञ्चालकहरू को को हुनुहुन्छ, कर्मचारीहरू को को हुनुहुन्छ, ती कुराहरू जिरो लेभलबाट हामीले समितिले चाहिँ काम गर्ने हो। त्यसले गर्दाखेरि अब मैले गौतम श्रीकै कुरा गर्छु पहिला कुरो। यहाँहरू आक्रोशित हुनुहुन्छ, 4-5 दिनदेखि एक हप्तादेखि उहाँहरू आइ हुनुहुन्छ कि आउनुभएको छ, छलफल गर्नुभएको छ। एक दिन चाहिँ नि त्यो गौतम, रामबहादुर गौतमलाई अहिलेसम्म हामीले चिनेका पनि थिएन। यहाँ आइसकेपछि तपाईँहरूसित छलफल पनि मैले गराइदिएँ, गराइ गराएँ ल भन्नुहोस्। त्यसपछि अब उसको हकमा चाहिँ नि केही पैसा खोजेर ल्याउने र तारिकमा राख्ने, सधैँ झम्टेर पनि कुरो भएन होइन। केही पैसा यी अब आमाहरू आउनुभएको छ, कोही चाहिँ नि क्यान्सर भएका, कोही ज्येष्ठ नागरिक आउनु, पैसा नभइकन केही काम हुन्छ? केही कामै हुँदैन। त्यो चाहिँ नि अध्यक्ष चाहिँ नि अब गौतम श्रीको बोर्ड चाहिँ नि सदस्यहरू यहाँ हुनुहुन्छ, सदस्य सचिव म भएँ, अध्यक्षज्यू अब आउनु होला। गौतम श्रीको बोर्ड भनेको नै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, त्यसरी बोल्नुहोस्।
अहिलेसम्मको अवस्थामा हामी इमान्दार भएकै कारणले गर्दाखेरि उहाँहरूले विश्वास गरेको अहिलेसम्म। अब जहाँनिर इमान्दारिता टुट्छ त्यहाँनिर त हामीमाथि पनि त जुत्ता बर्सिन्छ नि, हामीलाई कसले सहन्छ भने। त्यसैले हामीले अहिलेसम्म हाम्रै बिचमा भएकालाई पनि कारवाही गर्दै आएछौँ। ती चाहिँ रुष्ट भएकाहरू यहाँ आउन सक्छन्, ती रुष्ट भएकाहरू चाहिँ यहाँ आएर अन्य काम गर्न सक्छन्, सञ्चालकसँग मिलेर आएका हुन सक्छन्। त्यो कुरा त हजुरहरूले हामीसँग जानकारी गराइदिनु भयो भने हजुरहरूलाई पनि काममा पनि सहज हुन्छ। यहाँ कोही घेराउ गर्न आउँदैन, हामीले जबसम्म भन्दैनौँ तबसम्म उहाँहरू आउनुहुन्न। आउनुहुन्छ ल भन्नुहोस् त? आउनुहुन्न। त्यो छ, त्यो विश्वास त हामीले बनाएको छौँ र उहाँहरू हामीमा विश्वास के हो त? इमान्दारिताको एउटा विश्वास हो। त्यसै कारणले गर्दाखेरि यहाँ भएको कतिपय बिचौलिया छन्, तिनलाई हामीले यहाँबाट यदि सम्पत्ति दिएको थाहा पाइयो भने र ती र तपाईँहरू सँगसँगै चाहिँ हामी चाहिँ छोड्नेवाला छैनौँ, सँगै राखेर कारवाही गर्छौँ हामीले। किनभने यो कुरा चाहिँ हजुरहरूले बुझिदिनु पर्यो।